नमस्कार साथीहरू, लोकसेवा पाठशाला युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरु समक्ष नेपालमा योजना तयारी प्रक्रिया र सोह्रौं योजनाको बारेमा छलफल गर्न गइरहेको छु। योजना भन्नाले के हो त भन्दाखेरि विगतको योजनाको समीक्षा, वर्तमानको विश्लेषण र भविष्यको खाकालाई मध्यनजर गरी आवधिक योजना तयार गरिन्छ। योजनामा मूलतः विगतको योजनाको समीक्षा, वर्तमान योजनाको विश्लेषण र भविष्यको खाकालाई आन्तरिकीकरण गरिएको हुन्छ र योजना आयोगले नेपालमा योजना तर्जुमा गर्दा दियाएको चरण अवलम्बन गर्ने गर्दछ। वर्तमान स्थितिको विश्लेषण र सोच निर्माण, आर्थिक राज्यको आर्थिक, सामाजिक र राजनीतिक स्थितिको विश्लेषण, विगतको योजनाको समीक्षा, संविधान र दिगो विकास लक्ष्यका विषयहरू र सरकारको न्यूनतम साझा कार्यक्रमलाई योजनामा समाविष्ट गर्ने लक्ष्य राखिएको हुन्छ। त्यसपश्चात अवधारणा पत्रको तयारी गरिन्छ। यसमा मस्यौदा तयारी, योजनाको उद्देश्य, लक्ष्य र रणनीति तथा प्राथमिकता निर्धारण गरिन्छ र राष्ट्रिय अर्थतन्त्रको वृद्धि दर र आर्थिक स्रोत साधनको प्रारम्भिक अनुमान गर्ने कार्य चाहिँ योजना तर्जुमा गर्दाखेरि गर्ने गरिन्छ। र 3 नम्बरमा विषयगत समितिको गठन गर्ने कार्य हुन्छ। यसमा कृषि, स्वास्थ्य, शिक्षा लगायत विषयगत समितिको गठन र विषयगत समितिले सो क्षेत्रतर्फ समितिलाई निर्धारण गरिएको क्षेत्रका विषयहरूका सम्बन्धमा तथ्याङ्क अद्यावधिक गर्ने, तथ्याङ्क सङ्कलन गर्ने र सो सम्बन्धमा आवश्यक कार्य प्रक्रिया अवलम्बन गर्ने कार्य गर्दछ। र योजना आयोगको सदस्य, विज्ञ लगायतको यसमा सहभागिता हुन्छ। योजना आयोगको सदस्यको संयोजकत्वमा समिति गठन गर्ने कार्य गरिन्छ। र त्यसपश्चात व्यापक छलफल तथा परामर्श, तहगत छलफल गर्ने कार्य चाहिँ प्रारम्भ हुन्छ। सङ्घीय इकाइबीच अन्तर्क्रिया र छलफल हुन्छ। निजी क्षेत्र, नागरिक समाजसँग छलफल गर्ने कार्य गरिन्छ। सङ्घीय इकाइ भन्नाले सङ्घ, प्रदेश र स्थानीय तह। नेपालको सङ्घीय तहमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका बीचमा चाहिँ योजनाका विषयमा अन्तर्क्रिया र छलफल गर्ने कार्य गरिन्छ। त्यसपश्चात राष्ट्रिय विकास परिषदबाट निर्देशन प्रदान गर्ने कार्य हुन्छ। नेपालमा प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास परिषद रहने व्यवस्था छ र प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास परिषदको बैठक बस्छ र यसले चाहिँ आवश्यक निर्देशन प्रदान गर्ने कार्य गर्दछ। यसमा अवधारणा पत्रको छलफल र अन्य आवश्यक निर्देशन प्रदान गर्ने कार्य गरिन्छ। र विस्तृत योजनाको लेखन, प्राप्त निर्देशन र सुझावका आधारमा विषयगत मन्त्रालयको समन्वयमा पूर्ण खाका लेखन कार्य गरिन्छ र हरेक क्षेत्रको बजेट, एमटिएफ र कार्यान्वयन रूपरेखा तयार गरिन्छ। हरेक क्षेत्रको बजेट, इच सेक्टरल बजेटको विषय र मध्यकालीन खर्च संरचना र कार्यान्वयनको रूपरेखा तथा कार्ययोजना, कार्य ढाँचा तयार गर्ने कार्य पनि यही 6 नम्बर अन्तर्गत हुन्छ। र 7 नम्बरमा मन्त्री परिषदबाट स्वीकृत योजना आयोगको पूर्ण बैठकले पारित गरे पश्चात स्वीकृतिका लागि योजना आयोगमा पठाइन्छ र मन्त्री परिषदले स्वीकृत गरे पश्चात आवधिक योजना तयार भई लागू हुने गर्दछ। नेपालमा योजना प्रक्रिया भन्ने विषयमा नेपालको योजना सोह्रौं योजना कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ दीर्घकालीन सोचको विषय नेपालमा लोकसेवा आयोगले विभिन्न तहका परीक्षाहरूमा सोध्ने गरेको छ। दीर्घकालीन सोच 2100 सन्दर्भमा दीर्घकालीन विकास रणनीतिको माध्यमबाट सबै प्रकारका विभेद, बहिष्करण, वञ्चितीकरणका अवशेष र विकासका अवरोध समाप्त गरी समाजवादोन्मुख समृद्ध अर्थव्यवस्था निर्माण गर्न र संविधानले अङ्गीकार गरेको विकास केन्द्रित सोचलाई आवधिक योजनामा आन्तरिकीकरण गर्न नेपाल सरकारले दीर्घकालीन सोच विक्रम सम्वत 2076 देखि 2100लाई अगाडि सारेको छ। यसमा नेपालमा 15औं योजनादेखि 19औं योजना गरी जम्मा 5वटा आवधिक योजनाहरू कार्यान्वयन हुनेछन्। यस दीर्घकालीन सोचको मुख्य ध्येय चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको रहेको छ। स्वाधीन, समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक निर्माण गर्ने चाहिँ दीर्घकालीन सोच रहेको छ। त्यसै गरी दीर्घकालीन राष्ट्रिय लक्ष्यमा समृद्धिका 4वटा र सुखका 6वटा गरी जम्मा 10वटा लक्ष्य रहेका छन्। यसमा समृद्धिका लक्ष्यमा यसलाई हामीले समा उ भनेर सम्झनलाई सजिलो गरी सम्झन सक्छौँ। यसमा सबाट सर्वसुलभ आधुनिक पूर्वाधार र सघन एवं सघन अन्तराबद्धता, माबाट मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उबाट उच्च र दिगो उत्पादन तथा उत्पादकत्व र अर्को उबाट उच्च र समतामूलक राष्ट्रिय आय, समा उ। त्यसै गरी सुखका 6वटा लक्ष्य रहेका छन्। यसमा परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। यसलाई पनि तपाईहरूले समृद्धिका 4वटा लक्ष्य जसै गरी पशु स सु र स रा गरेर सम्झन सक्नुहुनेछ। त्यसै गरी दीर्घकालीन सोच 2100का विभिन्न सूचक र यस अन्तर्गतका लक्ष्यहरू दिएअनुसार रहेका छन्। आर्थिक वृद्धि दर 10.5% पुर्याउने लक्ष्य, प्रति व्यक्ति आय 12,100 पुर्याउने लक्ष्य, गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 0%मा झार्ने, अहिले नेपालको गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 20.27% रहेको छ, यसलाई 0मा झार्ने, सम्पत्तिमा आधारित जिनी गुणकाङ्क 0.25 हाल 0.30 रहेको छ, श्रम शक्ति सहभागिता दर 72%, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70%, विद्युत उत्पादन जडित क्षमता 40,000 मेगावाट, विद्युतमा पहुँच प्राप्त परिवार 100%, 30 मिनटको दूरीमा यातायात पहुँच प्राप्त गरेको जनसङ्ख्या 99%, राष्ट्रिय तथा प्रादेशिक लोकमार्गको जम्मा 36,000 किलोमिटर, इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या 100%, नेपालको अपेक्षित आयु 80 वर्ष, मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 20, 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 8, साक्षरता दर 15 वर्ष माथिको 99%, उच्च शिक्षामा कुल भर्ना दर 40%, उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या 95%, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100%, लैङ्गिक विकास सूचकाङ्क 0.99 र मानव विकास सूचकाङ्क 0.760 कायम गर्ने यसको सोच रहेको छ। हाल मानव विकास सूचकाङ्क 0.622 रहेको छ। त्यसै गरी नेपालमा आवधिक योजनामा निर्धारण गरिएको आर्थिक विकासको वृद्धिको लक्ष्य र प्रगतिको विषयमा 12औं योजना 67-70ले 5.5 प्रतिशतको आर्थिक वृद्धि दर हुने लक्ष्य राखेकोमा 3.9% भएको छ। 13औं योजनामा 6% हुने लक्ष्य राखिएकोमा 3.1% भएको छ र 14औं योजनामा 73-76मा चाहिँ 7.2% आर्थिक वृद्धि दर हुने लक्ष्य राखिएकोमा 7.4% भएको छ। त्यसै गरी 15औं योजना 2076देखि 81 कार्यान्वयन हुनेमा 9.6% आर्थिक वृद्धि हुने लक्ष्य राखिएकोमा 2.6% आर्थिक वृद्धि भएको छ। र लिखित परीक्षाको तयारी गर्दाखेरि 14औं योजना 2073-76मा 7.2% आर्थिक वृद्धि दरको लक्ष्य राखिएकोमा 7.4% सङ्क्रमणकालीन अवस्थामा पनि निर्धारित लक्ष्यभन्दा बढी आर्थिक वृद्धि दर हासिल भएको भनेर हामीले यसलाई उल्लेख गर्न सक्छौँ। त्यसै गरी नेपालमा आवधिक योजना तर्जुमा गर्ने कार्यका लागि विक्रम सम्वत 2013 सालमा टङ्कप्रसाद आचार्यको पालामा राष्ट्रिय योजना आयोगको स्थापना भएको थियो। पहिलो योजना 2013-14देखि 17-18सम्म पहिलोदेखि तेस्रो योजनासम्म आर्थिक वृद्धिको लक्ष्य किटान भएको थिएन। तेस्रो योजना 2022-17मा लक्ष्य नतोकिए पनि 2.2%को आर्थिक वृद्धि भएको तथ्याङ्क अद्यावधिक गरिएको थियो। त्यसै गरी हालसम्म नेपालमा 16वटा योजनामा 11वटा योजना 5 वर्षे र 5वटा योजना चाहिँ त्रिवर्षीय कार्यान्वयनमा रहेका थिए। त्यसै गरी नेपालको पहिलो योजना 5 वर्षे, दोस्रो 3 वर्षे र त्यसपछि दशौँसम्म 5 वर्षे, 11औँ, 12औँ, 13औँ र 14औँ योजना 3 वर्षे र हालको 16औँ योजना र 15औँ योजना चाहिँ 5 वर्षे रहेका छन्। लोकसेवा तयारी।